साथीहरू नमस्कार, पुनः स्वागत छ यस युट्युब च्यानल मार्फत। आउनुहोस् आजको यस भिडियो मार्फत तिहार तथा यमपञ्चकमा पर्ने काग तिहार र कुकुर तिहारको धार्मिक सामाजिक महत्व तथा काग र कुकुरको पूजा विधिबारे विविध चर्चा परिचर्चा गरौँ। हिन्दू धर्मावलम्बीहरूको महान चाड दशैंपछिको दोस्रो ठूलो पर्व हो तिहार। तिहारलाई दीपावली पनि भन्ने गरिन्छ। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारबाट सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाइने गरिन्छ। 5 दिनसम्म मनाइने भएकोले यसलाई यमपञ्चक पनि भन्ने गरिन्छ। यमपञ्चक अर्थात् तिहारको 5 दिनमा क्रमैसँग काग, कुकुर, गाई, गोरु, देवी लक्ष्मी, गोवर्धन पर्वत र आफ्ना दाजुभाइको दीर्घायु र स्वास्थ्य लाभको कामना गर्दै पूजा गरिन्छ। तिहारमा किन कागको पूजा गरिन्छ? काग तिहारको धार्मिक महत्व के छ त? आउनुहोस् यसैको बारेमा जानकारी लिउँ। हिन्दू धर्मावलम्बीहरूको अर्को महान पर्व बडा दशैं सकिएको लगभग 2 सातापछि नै आउने तिहारको पहिलो दिनमा यमराजको दूत कागको पूजा गरिन्छ। काग तिहारको दिनमा यमराजको सन्देशवाहकको रूपमा कागलाई सम्मानका साथ पूजा आजा गरेर खानेकुरा दिने चलन रहेको छ। हाम्रो नेपाली समाजमा कागलाई सन्देशवाहक प्राणीको रूपमा लिइन्छ। अझै पनि गाउँघरमा आफ्नो घर अगाडि आएर काग करायो भने केही सन्देश ल्याएको वा घरमा पाहुना आउने जानकारी दिएको मानिन्छ। कागले विशेष गरी अशुभ सन्देश छिटो ल्याउने जनविश्वास रहेको छ। त्यसैले आफ्नो घर आँगनमा आएर काग कराउन थाल्यो भने राम्रो खबर सुनाओस् भनेर सुबोल सुबोल अर्थात् शुभ बोल भनेर भनिन्छ। हिन्दू धर्मशास्त्रका अनुसार यमलोकका अधिपति यमराजले पृथ्वीलोकका मानिसहरूको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। त्यसैको विवरण पृथ्वीलोकमा ल्याउने र लैजाने काम भने कागले गर्छ भन्ने धार्मिक मान्यता रहेको छ। आकाशबाट उडेर छिटो सन्देश ल्याउन लैजान सक्ने भएकोले यमराजले कागलाई आफ्नो दूत बनाएको धार्मिक विश्वास रहेको छ। त्यसैले काग तिहारको दिनमा कागलाई पूजाआजा गरेर मिठो खानेकुरा खान दिएमा यसले वर्षभरि आफ्नो घरमा दुखद सन्देश ल्याउँदैन भन्ने विश्वास रहेको छ। यस्तै काग तिहारको दिन कागको पूजा आजा नगरेमा पापको भागी भइन्छ र मृत्युपछि नर्कमा पुगिन्छ भन्ने धार्मिक विश्वास रहेको छ। त्यसैले काग तिहारमा कागलाई घर आँगनमा बोलाई घरमा बनेका खाद्यान्न परिकार खान दिइन्छ। यस दिनमा बिहानैदेखि कागको पूजा गरिन्छ। घर बाहिर पात या दुना टपरीमा विभिन्न खाना राखेर कागलाई खान दिइन्छ। कागको पूजा आजा गर्दै आउँदो वर्षभरि कागले आफ्नो घर आँगनमा राम्रो र सुखद खबर मात्रै ल्याओस् भनेर कामना गरिन्छ। त्यस्तै प्रकृतिको लागि पनि काग एउटा नभई नहुने पंक्षी हो। यसले हाम्रो इकोसिस्टममा ठूलो योगदान दिन्छ। हामीले लगाएको बालीलाई हानि गर्ने किरा फटेङ्ग्राहरूलाई खाइदिएर कागले अन्न उत्पादन बढाउन सहयोग गर्दछ। यसले पर्यावरण स्वच्छ राख्न पनि महत्त्वपूर्ण भूमिका निभाउँदछ। मानव सभ्यता र प्रकृतिसँग जोडिएको पंक्षी कागको पूजा गर्नुलाई मानिसले प्रकृतिमा रहेका जीवजन्तुलाई गर्ने प्रेम र सम्मानको रूपमा पनि बुझ्न सकिन्छ। धन्वन्तरि जयन्ती। त्यस्तै काग तिहार अर्थात् कार्तिक कृष्ण त्रयोदशीका दिन वन जंगलमा पाइने जडीबुटीमा आधारित प्राचीन वैदिक चिकित्सा पद्धति आयुर्वेदका प्रवर्तक भगवान धन्वन्तरीको उत्पत्ति भएको सम्झनामा देशभर विविध कार्यक्रम गरी धन्वन्तरि जयन्ती मनाइन्छ। यो दिन देवताहरूका चिकित्सक या भनौँ आयुर्वेदका भगवान धन्वन्तरीको जन्म जयन्ती हो। हामी सबैले आयुर्वेदिक औषधिहरूको बारेमा त सुनेकै छौँ। आयुर्वेदिक चिकित्सा पद्धति संसारकै सबैभन्दा पुरानो चिकित्सा पद्धति हो र अहिलेसम्म यसको प्रभाव थोरै पनि कम भएको छैन। यिनै भगवान धन्वन्तरीले मानव समुदायलाई दिएको अनुपम then हो आयुर्वेद। समुद्र मन्थन र भगवान धन्वन्तरी। काग तिहार अर्थात् कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन समुद्र मन्थन गर्दा भगवान धन्वन्तरी अमृत, शङ्ख, चक्र र जडीबुटीका साथ प्रकट हुनुभएको धार्मिक कथन छ। आयुर्वेद आयु र वेद गरी दुई शब्द मिलेर बनेको हो। आयुर्वेद भन्नाले आयुको ज्ञान भनेर बुझिन्छ। आयुर्वेद चिकित्सासँग सम्बन्धित सबैले यो दिनलाई विशेष महत्त्वका साथ मनाउने गर्दछन्। तिहारमा किन कुकुरको पूजा गरिन्छ? कुकुर तिहारको धार्मिक तथा सामाजिक महत्त्व के छ त? मानव सभ्यताको हरेक प्राचीन खोजहरूमा मानव समाजसँग कहिल्यै टाढा नभएको एउटा वफादार र साहसी जीवको रूपमा परिचित छ कुकुर। कुकुर तिहार कुकुरमा समर्पित दिन अर्थात् कुकुरलाई पुजिने दिन हो। वैदिक सनातन धर्ममा कुकुरलाई विशेष महत्त्व दिएर हेरिन्छ। कुकुर मानव सभ्यतादेखि नै मानवसँग अत्यन्त नजिक वफादार जीवको रूपमा रहेको छ। ऋग्वेदमा स्पष्ट रूपमा समराको बारेमा उल्लेख गरिएको छ। समरा अर्थात् कुकुरहरूकी आमाले स्वर्गका राजा इन्द्रलाई उनको सामान हराएको वस्तु भेटाउन सहयोग गरेको उल्लेख पाइन्छ। वैदिक सनातन हिन्दू परम्परा अनुसार कुकुरलाई अभिभावक, सुरक्षाकर्मी अनि यमराजको दूतका रूपमा मानिन्छ। मृत्यु उपरान्त पनि मोक्षको द्वारमा कुकुरले नै पहरा दिने कथन रहिआएको छ। महाभारतमा पनि सत्यवादी युधिष्ठिरले आफ्नो भक्त कुकुर बिना स्वर्गमा जान नमानेको कुरा उल्लेख छ। कुकुरलाई धर्मको अवधारणागत उदाहरण र सत्मार्गको प्रतिनिधिका रूपमा लिइन्छ।
साधक निडर भगवान भैरवको वाहन पनि कुकुर नै हो भने चाणक्य नीतिमा कुकुरलाई पातलो निद्रा भएको वफादार, चनाखो अनि थोरै खाएर पनि सन्तुष्ट हुने प्राणीको रूपमा उल्लेख गरिएको छ। आधुनिक युगको इतिहासमा पनि सर्वप्रथम पृथ्वीको कक्षा बाहिर परिक्रमा गर्दै अन्तरिक्षमा सन् 1957मा लाइका नामक कुकुर पुगेको थियो। त्यसैगरी सन् 1923मा जापानको ओदातेमा जन्मिएको हाचिको नामक कुकुर र उसको मालिकप्रतिको वफादारिताको दृष्टान्त स्वरूप बनाइएको चलचित्र हाचिको आज पनि विश्वभर उत्तिकै लोकप्रिय छ र उक्त चलचित्र हेर्ने धेरैका आँखा रसाएका छन्। कुकुर तिहार यिनै कुकुरहरूको पूजा गरिने दिन हो। कुकुर तिहारको दिन कुकुरलाई विधिवत रूपमा पूजा गरी खाना दिने मानिसहरूलाई पुण्य प्राप्त हुन्छ भन्ने जनश्रुति रहेको छ। मानव समाज र कुकुरहरूको बलियो र पुरानो सम्बन्ध छ। कुकुर तिहारको दिन त्यो सह अस्तित्वको पूजा अर्चना गर्ने गरिन्छ। कुकुर तिहारको दिन घर पालुवा कुकुर मात्र नभई सडकका कुकुरहरूलाई पनि माला पहिर्याई अबिरको टीका लगाई खाना खान दिने गरिन्छ। यसरी फुलको माला लगाउने वा पहिराउने यो विशेष कार्यले कुकुरलाई मानव सभ्यता र संस्कारमा विशेष महत्त्व दिएको मानिन्छ। यस अर्थमा कुकुर तिहार कुकुरहरूप्रति समर्पित हुने दिन हो। यो दिन कुकुरहरूलाई खान नदिकन भोजन गर्ने मानिस यमराजको दण्ड भोगी हुन्छ भन्ने मान्यता रहिआएको छ। यसर्थ बिहानै उठेर नित्य कर्म र स्नान गरी कुकुर पूजा गर्ने चलन छ। नरक चतुर्दशी। प्रत्येक वर्ष कार्तिक कृष्ण चतुर्दशीको बिहान अरुणोदय काल अघि नदी, तलाउ वा धारामा गई स्नान गरी नरक चतुर्दशी पर्व मनाइन्छ। नरक चतुर्दशीलाई नर्के फाल्ने पनि भन्ने गरिन्छ। नर्क या नरक के हो? जन्म र मरणपछिका सनातन विश्वासहरूमा सदैव आउने कुरा नै स्वर्ग वा नर्क हो। राम्रो कर्म गरेमा स्वर्ग जाने र नराम्रो कर्म गर्दा नर्क जाने जनमान्यता रहेको छ। यो सनातन दर्शनमा मात्र नभई लगभग हरेक धर्म र विश्वासमा पाइने तर्क हो। नर्क कसैको रोजाइमा पर्दैन, किनभने नर्कमा अनेक शास्ति र दुःखका भोगाइरहने विश्वास गरिन्छ। त्यसैगरी वैतरणी नदी तरेमा मात्र स्वर्ग पुग्छ भन्ने मान्यता रहेको छ। नरक चतुर्दशी मात्र यस्तो तिथि हो जसले नर्कको उपस्थिति र केही हदसम्म नर्कको महत्त्व पनि बयान गर्दछ। नर्क बिनाको स्वर्गले खासै मान्यता राख्दैन। नरक चतुर्दशीले यस कुरा सबैलाई विचारयोग्य बनाएको छ। नरके भनेको के हो? नरके चतुर्दशीले हरेक मान्छेलाई नर्कमा नजानका लागि सत्कर्मको बाटो अवलम्बन गर्न पैरवी पनि गर्दछ। यस दिन नर्के नुहाउने चलन हुन्छ। तिलको तेल दलेर जलाशयमा नुहाउनुलाई नर्के नुहाउनु भनिन्छ। कार्तिक महिनाको यस मन्द जाडोमा नुहाएपछि तिलका झिङ्गटाहरू बालेर आगो ताप्ने चलन पनि रहिआएको छ। यो दिन बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिणतर्फ फर्काई बगाउनाले मृत्युपछि नर्कको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास रहिआएको छ। यसरी बत्ती बालेर बगाउने कार्यलाई नरके बगाउने भनिन्छ। स्नान गर्दा हरेक पल नर्क नजानका लागि सत्कर्म गर्ने तत्परता र धर्मको पक्षमा हिँड्ने वचनलाई आत्मसात गरिनु पर्दछ। नरके चतुर्दशीले सबैलाई कर्मको पक्षमा सत्यले डोराउन सकोस् शुभकामना छ। साथीहरू, आजलाई यति नै। आजको यस भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। साथै भिडियो मन पर्यो भने लाइक तथा सेयर गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै विविध धार्मिक जानकारीको लागि हामीसँगै जोडिनुहोला। यहाँको बाँकी समय सुखद रहोस्। धन्यवाद।